हेलो साथीहरू, हामी आज जङ्गल आइरहेको छौँ बाख्रा घाँस काट्न। धेरै समयपछि हामी तिन चारजना साथीहरू मिलेर आइरहेको छौँ। अब यहाँको हाम्रो जङ्गलको दृश्यहरू चाहिँ तपाईँहरूलाई केही झलकहरू देखाउने सक्दो प्रयास गर्नेछौँ, हेरिदिनु होला। हाम्रो साथीहरू हुनुहुन्छ, हामी तिनीहरूलाई मिलेर चाहिँ अब जङ्गलतिर गइँदैछ।
भारी पुग्यो।
आलु दम चाना, आलु दम चाना, लगाइराखे माया नि लै छोटो सम्झना, लगाइराखे माया नि लै छोटो सम्झना।
भारी पुग्यो।
कता हो साथी हो?
यता हो यता।
के भयो, जाने बेला भयो अब?
भारी पुग्यो।
भारी पुग्यो पुग्यो,
अब जानुपर्छ बिस्तारै।
ल बिस्तारै घुम्दै ओर्दै रमाइलो गर्दै जानुपर्छ।
हुन्छ हुन्छ। कति गर्मी।
यो पुरै उकालो चढ्नुपर्ने साथी हो।
हो त।
यो चाहिँ हामी अहिले भर्खर रमिते डाँडामा आइपुग्यौँ। अब गर्मीको चाप पनि धेरै छ। अब यहाँबाट जति रमणीय दृश्यहरू देख्न सकिन्छ तपाईँहरूलाई अब हामी देखाउने प्रयास गर्छौँ।
यो चाहिँ हाम्रो उदयपुर बसा वार्ड नम्बर 6, हालको साबिक वार्ड नम्बर 3 बाट नजिकै पर्ने जङ्गलको माथि रमिते, ठुलो रमिते भन्छ, ठुलो रमिते डाँडा हो। यहाँ हाम्रो पहिचानको रूपमा पनि छ। यो चाहिँ सबैले चिन्नु भएकै छ। यो वरिपरिकाहरूले, नचिनेकाहरूले यस भिडियोमा हेर्नुहोला, अन्तिमसम्म भेटिदिनु होला। मेरो साथीहरू पर पर गइसकेका छन्। यहाँनिर चाहिँ हाम्रो पुर्खाहरूको च्यान पनि छ। मलाई लाग्छ मेरो एउटा साथी पनि हुनुपर्छ, नाम खोइ के मैले अहिले तत्कालै बिर्सेँ, तर सानैमा हो उहाँको डेथ भएको। तपाईँलाई म भिडियो देखाउँछु। यो चाहिँ डाँडा मात्रै हो। डाँडाबाट हाम्रो बस्ने ठाउँहरू, हाम्रो बसाको, उदयपुर बसाको जति पनि गाउँहरू छ, तीहरू गाउँहरू सबै यहाँबाट देख्न सकिन्छ। तपाईँहरूलाई म मजाले देखाउँछु है त। यो जङ्गल चाहिँ हाम्रो ठुलो रमितेबाट देखिने पल्लोपट्टिको जङ्गलहरू हो। यस्ता रमिते, ठुलो रमिते, सानो रमिते, यस्ता डाँडाहरू धेरै छन्, तर ठुल्ठुला डाँडाहरू पनि छन्। यहाँदेखि पारिपट्टि भनेको चाहिँ के भन्छ, बेलाका जङ्गल, त्यसपछि उता कोशी टप्पु, कोशी टप्पु किनारहरू, त्यहाँदेखि पल्लो साइडमा, त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ बिस्तारै यहाँनिर हाम्रो पुर्खाहरूको च्यानहरू पनि छ। यो च्यान एउटा हाम्रै बाजे पनि भर्खरै बित्नु भएको थियो, मलाई थाहा छैन तर कुन कुन चाहिँ उहाँको च्यान चाहिँ। यता पनि छ, यता मेरै छेउमा पनि छ। यो पुरानो पुरानोहरू धेरै छ, पुरानो च्यानहरू पर पनि देख्न सक्नुहुन्छ, तर मलाई कसको भन्ने एक्ज्याक्ट थाहा चाहिँ भएन होइन। तर पनि यहाँनिर आउँदाखेरि हावा, यो डाँडा र हाम्रो आफ्नै गाउँठाउँको चित्र अवलोकन गर्दा चाहिँ एकदमै आनन्द महसुस हुन्छ। प्रायः मान्छेहरू आइरहन्छ यहाँ, तर त्यति धेरै चाहिँ आउँदैन। यही रमिते डाँडाबाट हामीले भिडियो बनाइरहेको छौँ। यो चाहिँ हाम्रो मलाई लाग्छ शनिबारे बर्खे 8 नम्बर हुँदै यता यल्गी जङ्गल साइड खोलावारी चाहिँ मलाई नमुना चोकहरू हुनुपर्छ जस्तो लाग्छ। एक्ज्याक्ट रूपमा चाहिँ थाहा हुन सकेन यहाँदेखि होइन। यतातिर यो हाम्रो साइड पर्छ हात्तीसार बदेलपानी। राम्रोसँग हावा चलेको हुनाले राम्रोसँग खिच्न सकिएको छैन। यो हाम्रै ठाउँहरू हो, हेर्नुहोस्।
ए भएन, एउटा मात्रै गरे पनि जान्छ।
त्यहीँ तल हो पानी चाहिँ। हामी एकदम पानीको खोजीमा झरिरहेको छौँ अहिले चाहिँ सेउला सेउला कुरा सेउला।
खोल्सामा छ खोल्सा।
यसरी ब्रेक हान्नुपर्छ होइन, नभए धुवाइन्छ।
ओ
म यार झरेन, यहाँ सही रहेछ त हौ। यस्तोमा टेकेर हान्ने म। वेट कति छ हौ मेरो? 70 त थाम्छ नि।
गोरु ठाउँमा छ होला है।
बाङ्ग न बाङ्ग त जहाँ गयो।
कहाँ म
टेन्सन लागेको छ नि, झोला बिसाएर जान।
उहीँनिर अलिकति माथि हाम्रो ओल्लो हात्तीसारमा पानीको ट्याङ्की छ, यहीँबाट लाने हो। हेर्नुहोस् गाउँठाउँको पानी कस्तो सफा र स्वच्छ हुन्छ। भले अलिअलि ल्याउता छ तर पनि बबालै छ। यो एरियातिर चाहिँ पहिले पहिले हात्ती आउँछ अरे, हामीले चाहिँ अब सुनेको मात्रै हो होइन। एउटा चाहिँ पुरै गरिम भएको नै यहाँ सानो तालमा यहाँनिर मुखसुख दिइरहेको छ केटो। हिले माछा पक्राइदियो,
हुन्छ,
माछा त टन्नै छ नि होइन।
टन्नै छ।
ल्यान्सले मात्रै खिचेर नसकेको, टिप्न नसकेको। बाहिर गएर ल्याएर हेर्नुपर्छ कि हो।
पकडी भाइ पकडी।
भरे आएर एकछिन स्विमिङ हानेर जानुपर्छ। यो हाम्रो पानी ट्याङ्का
यस्तो पो त
पुरै फिल्टर भयो यहाँ त पानी ट्याङ्का हो सबै हो। अब हाम्रो गन्तव्य चाहिँ लगभग लगभग हामी यही खोल्सामा हुन्छ, किनभने यो खोल्सामा अलिकति चराचुरुङ्गी शीतल र बस्न योग्य भएको हुनाले हामी यहीँ आज हाम्रो गन्तव्य यहीँ टुङ्गाउँदैछौँ। अब यो हामी खाजासाजा बनाएर खान्छौँ, हेर्नु होला भिडियो अन्तिमसम्म हेर्नुहोस् है।
आएको थियो कि? हेलो, भन त, भन न। हेलो,
देखिँदैछ त्यहाँबाट।
देखिँदैछ त्यहाँबाट।
के बनाउँछ जा भाइ,
यहाँ छ हौ रमाइलो होइन? बस्ने ठाउँमा दामी शीतल छ क्या यहाँ।
छोडिहाल्छ नि।
उयो पनि आउनु है।
गरम हो।
कति कति छ आउनु पर्छ।
कहाँबाट ल्याएको यो चाहिँ?
यो गाउँकै हो, गाउँघरकै।
गाउँघरको जङ्गलको? हेर्दा जङ्गल गाउँघर ठुलो हुन्छ त।
यहाँकै आलु जस्तो बाजा।
एक लोट पानी हालिदियो यहाँ तल भयो।
कहाँबाट हो? ए रातै भयो।
निकाल्ने गरेको भइहाल्छ।
तिम्रो आगमनले जीवनमा छाएछु बास गर्छु म आजबाट तिमीलाई दिन्छु म साथ। एकैछिनको दूरी पनि किन लाग्छ आवाज, सजाउनेछु जीवन खुसियाली पाए तिम्रो साथ। व्यवहारिक जीवन बिताउनेछु हेरे तिम्रै मुहार, लट्ठे आज हेर चञ्चल स्वभाव, बुझिदेऊ न प्रिय मेरो माया चोखो हो, हरेक मोडमा तिम्रो साथ चाहिने।
फेरि अगाडि हो।
ठिक छ तुम्बा,
एकदम
सही छ।
सधैँ सधैँभरि
र पनि
फली फुलिरहोस्।
हेर्नु।
हाल्नु हाल्नु मजाले हाल्नु हाल्नु।
रबिनेलाई यहीँ हो क्या, यहाँ यो रबिनेलाई याद छ कि छैन यो ठाउँ? हामी यसरी नै जङ्गल घुम्न आउँदाखेरि यहाँ अमलाको रुख थियो, माथि अमला मजाले फलिरहेको थियो, रबिने चढ्यो माथि। मुनि दिएन भन्छु दिँदैन, गोजीमा हाल्छ मुखमा हाल्छ। मैले नि त्यतिखेर त्यसलाई तल त्यो अमलाको रुखको फेदमा काटेर लडाएको थिएँ, त्यसले सायद बिर्स्यो होला, यही डिलमा थियो। हेरिराख बिर्सन, मोटे रबिन।
रबिन भने हाम्रो मोटे
मर्दा रम्दा।
यहीँनिर भएको थियो घटना।
यहाँनिर त्यतिर टक्क बलुवा थियो होइन, अहिले चाहिँ अलिक गिटी सिटी बाढी आएर होला यो अर्कै बनाएछ। अनि रुखको फेद काटेर लडाएको थिएँ क्या त्यसलाई रुखसहित। हाम्रो त्यहाँ कान्छा छ नि, कान्छा आपाहरू हामीसँग धेरैजना आएको बेला त्यो खोलामा पानी खाने उमा बसेको बेला हो, कान्छालाई पनि थाहा छ यो कुरो। रबिनेले चाहिँ बिर्स्यो कि याद छ त्यसलाई।
कति सालको कुराकानी चलेको?